श्रीमती भुन्टीलाई माया गरेको नाटक गरिरहेका हुन्छन्। आखिर भुन्टीले मुद्दा फिर्ता गरोस् भनेर भूपेन्द्रले भनी त्यो सोचिरहेका हुन्छन्। आखिर भुन्टीको सामुने जेरीलाई घरबाट निकालेको नाटक मात्रै गरेको रहेछ भुन्टीले। भुन्टीको मितिनी सुकुमायाले पनि त्यो सबै चाल पाइसकेकी थिइन्। अब मलाई माया गरेको जस्तो नाटक गरेर यसले मुद्दा फिर्ता गरोस् भनेर मलाई सोचेको होला, तर त्यो हुनै सक्दैन, म फिर्ता लिनै सक्दैन भनेर भुन्टीको मितिनी सुकुमायाले सोचिरहेकी हुन्छन्। आखिर भुन्टी र भुन्टीको मितिनी सुकुमाया को हो भनेर अहिलेसम्म पत्ता लगाउन र पहिचान गर्न सकिरहेको हुँदैन। आखिर भुन्टी नभएर भुन्टीको मितिनी सुकुमाया त्यहाँ पुगेकी हुन्छन् भने उता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई माया गरेको जस्तो नाटक गरेर यता भुन्टीले अब म तिमीसँग डिभोर्स दिन्छु र तिमीसँग मैले डिभोर्स दिएर तिम्रो नाममा भएको सम्पत्ति म जसरी भए पनि आधी मेरो नाममा बनाउनै पर्छ भनेर भुन्टीको मितिनी सुकुमायाले भनिसकेपछि भूपेन्द्रले अब त्यसले म जे गर्दा पनि नसकिने भयो भन्दै उता जेरीसँग फोनमा भनिरहेका हुन्छन् भूपेन्द्रले र जेरीलाई फकाउन थालिरहेका हुन्छन्। जेरीले पनि भनिरहेकी हुन्छन्, तिमीले मलाई घरबाट निकालिदियो, अब म बिना पनि तिमी बाँच्न सक्ने भयो भनेर जेरीले भनिरहेकी हुन्छन्। होइन, म तिमी बिना बाँच्न सक्दिनँ, मैले त एउटा नाटक मात्रै गरिरहेको थिएँ र भुन्टीलाई अब माया प्रेम जालमा फसाएको, माया प्रेम जालमा माया गरेको जस्तो नाटक गरेर उसलाई मुद्दा फिर्ता गराउनको लागि मात्रै त्यो नाटक गरेको थिएँ र तिमीलाई घरबाट निकालिदिएको थिएँ, तर आखिर तिमीलाई म छोड्न सक्दिनँ, तिम्रो माया साथ मलाई अनिवार्य चाहिन्छ, तिमी बिना म बाँच्न सक्दिनँ भनेर भनिरहेको कुराहरू अब उता जेरीले पनि भनिरहेकी हुन्छन्। अब भुन्टीलाई त्यो अब जे जस्तो गरेर पनि अब त्यसले मुद्दा जितिहाल्छिन्, त्यसैले उसलाई जसरी भए पनि जे जस्तो गरेर फसाएर भए पनि त्यसलाई मार्नुपर्छ भनेर कुरा गरिरहेको सबै कुरा उता भुन्टीको मितिनी सुकुमायाले रेकर्ड गरिरहेकी हुन्छन्। त्यो रेकर्डको गरिरहेको सबै कुराहरू मोबाइलमा रेकर्ड गरिसकेपछि आखिर भूपेन्द्रले यता फर्केर हेर्दाखेरि भुन्टीको मितिनी सुकुमाया अर्थात् भुन्टीको रूप रङ लिएर गएकी भुन्टीको मितिनी सुकुमायाले रेकर्ड गरेको थाहा पाइसकिसकेपछि भूपेन्द्र भने छक्क परेर हेरिरहेका हुन्छन्। अब के गर्छिन् होला त सुकुमायाले? त्यो षड्यन्त्रपूर्वक आफूलाई मार्ने योजना बनाइरहेको कुराहरू सबै थाहा पाइसकिसकेपछि अब कस्तो कारवाही गर्छिन् होला? अझ मुद्दा फिर्ता गर्न त होइन, झन् साह्रो ज्यान मुद्दामा मुद्दा लगाउने त होइन भुन्टीको मितिनी सुकुमायाले अब के गर्छिन् होला त्यो हामीले थाहा पाउनको लागि अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवारो, नमस्कार।